फाइनल्ली केटाहरू अब हामी चाहिँ जान लाग्यौँ होइन। केटाहरू यहाँ छ वेटिङ गर्दा गर्दा 3 बजे जाने भनेको, अब त्यस्तै भइरह। अब हिँड्न लागेको कति बज्यो, 4:30 भयो। अब हाम्रो यहाँ हेलमेट पनि छ, मैले हेलमेट निकाल्दैछु होइन घुम्तीबाट। धेरै पछि चाहिँ अब हामी साथीभाइ मिलेर घुम्न जान लाग्यौँ गाइज होइन। अब एकैचोटि नारायणतिर गएर भेटौँला होइन। अब सकेसम्म भ्यू चाहिँ देखाउने कोसिस गर्छौँ हामी। ल अब त हामी लाइन सकाउनेर झऱ्यौँ। अघि पेट्रोल हाल्यौँ, पेट्रोल हालेपछि चाहिँ अब फेरि यहाँ केटाहरू रोकेर अब दुईजना त गइसक्यो। अब यहाँ हामीले चाहिँ यहाँ पोर्क लाँदैछौँ होइन। यो चाहिँ पोर्क लगाएर केटाहरू अब वहाँ गएर चाहिँ अब नाइट बस्दाखेरि चाहिँ खाने बनाएर पोलेर खाने भन्ने कुरो गरेर केटाहरू डिल गर्दैछ होइन। अब जे होस् ठिकै हुन्छ होला।
बिहानको उपरदाङगढीको भ्यू हो होइन। अब टक्क यहाँ लाएर घाम सूर्योदय हुँदैछ अब होइन। दामी तालले देखाउने प्रयास गर्छु म हजुरहरूलाई। तर म चाहिँ यहाँ चाहिँ एउटा होमस्टेमा बसेको छु। यो चाहिँ मैले तल, तर हामी त माथि फेरि डाँडामा चाहिँ तपाईँको गढी डाँडामा चाहिँ लगाइसकेको होइन। यो अहिले तल पऱ्यो नि त हामी बसेको ठाउँ। अब यहाँ कटेजहरू सबै, यो कोही कटेज छ, कोही होमस्टे छ, होमस्टे। अनि उतापट्टि पनि रमाइलो गरिरहने बिहान उठेर होइन। अब यहाँबाट तपाईँको अब सूर्योदय हुँदैछ, उतापट्टिबाट लगाइसक्यो। उतापट्टि हिजो हामी राति सर अब त्यो उतानिर यो चाहिँ बाइक राख्ने पार्कहरू भइहाल्यो उपरदाङगढी। त्यहाँबाट सर हिँडेर मायाटार जाने भनेर मायाटार गएको थियौँ। अनि तपाईँको मायाटारमा चाहिँ गएर हामी बस्ने प्लान गरेको थियौँ घरबाट हिँड्दा नै। अब मायाटारमा चाहिँ त्यस्तो अब प्याक नै भइसकेको थियो। अनि मायाटारमा नबसौँ भनेर फेरि हामी फर्केर आएर चाहिँ अनि तपाईँको फेरि यहीँ हामी उपरदाङगढीमै बस्ने प्लान गरेर राति आयौँ। राति आएपछि सबै प्याक भइसकेको थियो। अब यहाँ चाहिँ अब जे होस् कोठा पाइयो प्याक भएर पनि। अनि त्यसपछि हामी बस्यौँ रातभरि, अनि रमाइलो गऱ्यौँ, केटाहरूसँग खायौँ। अब बिहान गयो अलिकति भ्यूहरू हेरेर हामी माथि गढी चढ्छौँ। केटाहरू उठिसकेपछि गढी चढेर यसो भिडियोहरू हल्का लिएर फोटोसुटहरू भ्यूहरू देखाउने प्रयास गर्दा गर्दै मैले अब सूर्योदय भएको पनि देखाएँ होइन। अब हुँदैछ, अब तपाईँहरूलाई म अझै पनि भ्यू देखाउने प्रयास गर्छु। हिजो हामी बसेको हो यो यहाँ चाहिँ होइन, तपाईँको होमस्टे, केटाहरू भित्र सुतिरहेछ। अब हाम्रो यहाँ रमेश दाई वेटिङमा गफ गर्दै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ। अब त्यही हो, अब एकछिन गढी माथि हो, अब गढी चाहिँ अब गढी चढ्छौँ हामी एकछिनपछि। त्यसपछि आएर हामी हिँड्छौँ। अब कति बजी हिँड्छौँ थाहा छैन, तर हाम्रो प्लान चाहिँ खास 10-11 बजे समथिङ, ढिलोमा 12 बजे अब घर पुग्ने प्लान छ। अब सबैजना बिजी नै हुनुहुन्छ होइन, दुई तिनजना मात्रै फेरि हो। त्यही भएर चाहिँ अब टाइमलाई पनि अलि महत्त्वपूर्ण दिनु परिहाल्यो। To be continue. गाह्रो छ, हिँड्ने बानी भएन नि त। बोल्न पनि बोल्न सक्नु पऱ्यो उसले।
गएको।
स्कुल अघि हामी स्कुलमा गएको, अहिले चाहिँ
हिमाल त देख्दा रहेछ मन्दिर। बिहानै हो नि त आउने।
केटाहरू स्याहार फ्याफा गर्दै वेट गरेछन्। अब हामी यहाँ प्रवेशद्वारमा छौँ, टिकट काट्दै हुनुहुन्छ रमेश दाइले।
यस्तै भ्यू हो कि यहाँबाटको भ्यू जस्तो चाहिने कि।
अब टिकट काटेर भ्यायो हाम्रो रमेश दाइले होइन। अब हामी प्रवेश गर्छौँ। ऐतिहासिक किल्ला उपरदाङगढी इच्छाकामना साथमा स्वागत गर्दछौँ।
ल भीमसेन थापाको सन्तति।
केटाहरू प्रवेश गरिसक्यो, अब हामी पनि प्रवेश गर्छौँ। म पनि
ल यहाँ म पढ्छु है, पहिला यहाँ के लेखा। उपरदाङगढी संक्षिप्त परिचय। उपरदाङगढी चितवनको पुरानो सदरमुकाम हो। सन् 1960को दशकको सुरुसम्म उपरदाङगढी चितवनको सदरमुकाम रहेको थियो। पुरातत्व विभागका अनुसार यस गढी सन् 1800मा निर्माण भएको र सन् 1960सम्म चितवनको सदरमुकाम रहेको र महत्त्वपूर्ण सरकारी अड्डा र अदालत सबै यस क्षेत्रमा रहेको जनाएको छ। ऐतिहासिक यो किल्ला चितवनको उत्तरी भागमा पर्ने साबिक दाखानी गाविस हाल इच्छाकामना गाउँपालिका पर्दछ।
मैले त फोन पनि बिर्सिसक्यो।
समुद्र सतहदेखि 1275 मिटर उचाइमा पर्ने यो किल्ला तत्कालीन 22-24 राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा नेपाली भूमिको रक्षाका लागि सन् 1800को सुरुवाततिर पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रु भञ्जन शाहले निर्माण गराएका थिए।
पानीधारा, ढुङ्गेधारा, पानीधारा, ढुङ्गेधारा।
ढुङ्गेधारा।
अब यो चाहिँ म तपाईँहरूलाई एकचोटि देखाउन चाहन्छु।
पढ्नु होला हजुरहरू नि, भिडियो स्किप गरेर। ल केटाहरू गइसक्यो। प्रवेशद्वार प्रवेश गरे उपरदाङ गढी ढोका यहाँ एउटा सम्झना।
राजाले ठाउँै नरहेछ त्यतिको न गोला हान्ने न बारुद हान्ने।
यहाँ जमानामा के थियो,
यस्तो थिएन, एक तलाको यति सानो थियो।
सानो स्कुल जस्तो थियो नि, एक तलाको टिन लगाएको थियो।
यो चाहिँ अहिले नयाँ बनाएछ ल। पहिला आउँदाखेरि त थिएन, अहिले भग्नावेश थियो।
म्याक्सिमम् नयाँ बनाइदिएको
के त
अहिले त सबैलाई रिपेयर गरेर नयाँ बनाएर ट्याक्क पहिला जस्तो बनाएको छ,
गोर्खातिर पऱ्यो क्या यो कताको पऱ्यो?
गोर्खाले चितललाई
चापी सापी लगाएर रहेछ होइन। अब यहाँ केटाहरू बसे वेटिङमा।
अहिले चितल गोर्खातिर ए यार त्यहाँबाट हेरेर यो एउटा डाँडा मात्रै हो कि भने कि तपाईँ यो डाँडा पारी पो गोर्खा पऱ्यो त नि तपाईँ।
होइन नानीघाट।
यहाँबाट तोप पड्काउने गाइज तपाईँहरूलाई म देखाउँदैछु।
ए यो ऊ राखेको
यतापट्टिबाट नि हो तोप पड्काउने। कतिपयलाई अब तोप पड्काउने थाहा हुन्न होइन, टक्कै यहाँ राखेँ, यहाँबाट आक्रमण भनेपछि स्याट्ट लगाएर जङ्गलतिर गएर ड्याङ्गै हानिन्थ्यो।
आक्रमण हान्ने त मान्छे भेट्दैन, त्यही उसलाई मात्रै हान्ने ढुङ्गालाई माटोलाई।
ब्रिटिसहरूलाई त टक्क यहाँबाट ढुङ्गा मुढा गुडाउने, आक्रमण गर्ने, बिचमा खाल्टोमा आएकोलाई ट्याक्कै यहाँ ल्याएर ढुङ्गै ढुङ्गाले हान्ने, त्यही गर्थेन होला। अब अहिले त गएको,
आएको बस्ती भन्नु
अहिले त युद्ध भयो भने त अब गएको। झन्डा, राष्ट्रिय झन्डा। अब यो केटाहरू बिहानै हेर्ने
यो नेपाली
सनसाइन देखाउने भनेको, तर खत्रै ट्याक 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 त्यहाँ